नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। हिन्द महासागरमा अमेरिका र बेलायतको जोइन्ट मिलिट्री बेस छ, त्यसको नाम हो डिएगो गार्सिया। इरानले आज यही डिएगो गार्सिया सैन्य बेसमा आक्रमण गरेको छ। मध्य पूर्व बाहिर पनि इरानले आज मिसाइल हानेर आफ्नो शक्ति देखाएको हो। इरानले 4000 किलोमिटर पर रहेको डिएगो गार्सियामा ब्यालिस्टिक मिसाइल हानेको हो। डिएगो गार्सियामा यसले कति क्षति पुग्यो वा पुगेन यसबारेमा अहिलेसम्म कुनै पनि पुष्टि हुने गरी सूचना दिएको छैन, तर इरानले आफूले सफल हमला गरेको दावी गरेको छ। अमेरिकाले भने इरानी मिसाइललाई इन्टरसेप्ट गरेको बताएको छ। जे भए पनि मिसाइल हमलाको प्रयासले नै इरानको मिसाइल क्षमताको सम्भावित विस्तारलाई लिएर अमेरिका सहितको चिन्ता बढेको छ। तर यसमा के इरानले 4000 किलोमिटर पर रहेको बेसमा मिसाइलहरू हान्न सक्छ भन्ने प्रश्न पनि छ, किनभने उसँग अहिलेसम्म 2000 किलोमिटर रेन्जको क्षमता भएको मिसाइल मात्रै रहेको ठानिएको थियो। The wall street जर्नलका अनुसार डिएगो गार्सियालाई इरानले कमसेकम 2 मिड रेन्ज ब्यालिस्टिक मिसाइलहरूले निशाना बनाएको हो। रिपोर्टमा दावी गरिए अनुसार एउटा मिसाइल उडानका बीचमा फेल भएको थियो, तर अर्को मिसाइल एउटा वारसिपबाट हानिएको थियो जुन अमेरिकी इन्टरसेप्टरसँग ठोकिएको थियो। डिएगो गार्सिया इक्वेटरको दक्षिणमा मध्य हिन्द महासागरमा रहेको छ। इरानले आफ्नो देशबाट करिब 4000 किलोमिटर पर रहेको यो बेसमा हमला गरेको हो। यसले एउटा कुरा त प्रष्ट भएको छ कि इरानी मिसाइलहरूको रेन्ज जति पहिला मानिएको थियो त्योभन्दा कैयौँ अधिक छ। हुन त इरानका विदेश मन्त्री अब्बास अराक्चीले गत महिना मात्रै इरानले आफ्नो मिसाइलहरूको रेन्ज 2000 किलोमिटरसम्म सीमित गरेको दावी गरेका थिए, तर ताजा हमलाले इरानको मिसाइल शक्तिबारेमा फरक कुरा बताएको छ। यस्तोमा प्रश्न उठेको छ कि यदि इरानसँग 2000 किलोमिटर भन्दा लामो दूरीका मिसाइल थिएनन् भने उसले डिएगो गार्सियामा हमला कुन मिसाइलले गर्यो? यता इरानी अधिकारीहरूले पनि यसबारेमा अहिलेसम्म कुनै जानकारी दिएका छैनन्, तर इरानको यो हमलाले चिन्तालाई भने कैयौँ लेभल बढाइदिएको छ। यता भारतबाट डिएगो गार्सियाको दूरी 1800 किलोमिटर छ। अमेरिका र ब्रिटेनले यो एयरबेसबाट सिङ्गो एसिया र पश्चिम एसियाका गतिविधिहरूमा आफ्नो सहभागिता जनाउँछन्। यो अमेरिकाका लागि एसिया र पश्चिम एसियामा सैन्य रणनीतिको बलियो केन्द्र हो। यहाँबाट अमेरिकाले आफ्नो बम वर्षक विमान, परमाणु पनडुब्बीहरू र गाइडेड मिसाइल जहाज तैनात गर्छ। यसको अलावा यहाँ विशाल इन्धन भण्डारण, रडार सिस्टम र कन्ट्रोल टावर पनि रहेको छ, जसले लामो दूरीका सैन्य अभियानहरूलाई सम्भव बनाउँछन्। पछिल्लो हमलाबारेमा अमेरिका र ब्रिटेनका तर्फबाट कुनै आधिकारिक जानकारी आएको छैन, तर एउटा कुरा स्पष्ट छ, इरानले आफ्ना दुश्मनहरूलाई ठूलो चोट दिएको छ। इरानको यो हमलाले सिङ्गो विश्वको पनि कान ठाडो पारिदिएको छ। अमेरिका र बेलायत त आखिर इरानसँग यति लामो दूरीको रेन्ज भएका मिसाइल कहाँबाट आयो भन्नेमै अचम्मित छन्। डिएगो गार्सिया इरानबाट लगभग 3800 देखि 4000 किलोमिटरको दूरीमा छ, जुन इरानको मिसाइल भण्डारको सार्वजनिक रूपमा घोषित सीमाभन्दा कैयौँ धेरै हो। तर Wisconsin Project on Nuclear Arms कन्ट्रोलको सदस्य इरान वाचले भनेको छ कि इरानसँग यस्ता अपरेसनल मिसाइलहरू छन् जुन 4000 किलोमिटरसम्म पुग्न सक्छन्। यसबीच इजरायलको आल्मा रिसर्च एन्ड एजुकेसन सेन्टरले पनि इरानी मिसाइलहरूको लगभग 3000 किलोमिटर रेन्ज भएको अनुमान लगाएको छ र रिपोर्टहरूबाट थाहा हुन्छ कि लामो दूरीका प्रणालीहरूको विकास अहिले पनि जारी छ। रिपोर्टहरूका अनुसार इरानको खोरम सहर मिसाइलको रेन्ज सबैभन्दा धेरै 2000 देखि 3000 किलोमिटरको बीचमा छ। त्यसपछि इमादको नम्बर आउँछ जसको रेन्ज 1800 किलोमिटर छ र त्यसपछि कद्र छ जसको रेन्ज 1600 देखि 2000 किलोमिटरसम्म हुन सक्छ। यस्तै अर्को साहब 3 छ जसको रेन्ज 1300 किलोमिटर छ र रिजवानको रेन्ज 1400 किलोमिटर छ। यस्तो आखिर कुन मिसाइलले डिएगो गार्सियामा इरानले हमला गर्यो त भन्ने प्रश्नले धेरैको मथिङ्गल तताएको छ। डिएगो गार्सियामा जुन बेसलाई निशाना बनाइएको छ त्यसको रणनीतिक महत्व निकै धेरै छ। ब्रिटिस इन्डियन ओसन टेरिटोरीको एक दूर दराजको द्वीपमा स्थित यो बेस अमेरिका र बेलायतका सैन्य अभियानहरूका लागि एउटा मुख्य केन्द्रका रूपमा काम गर्छ।
यहाँ बम्बर विमान, परमाणु पनडुब्बीहरू र गाइडेड मिसाइल डिस्ट्रोयर तैनात रहने गरेका छन्। यो बेसको सञ्चालन मुख्य रूपले अमेरिकाले नै गर्ने गरेको छ र यो अफ्रिका, मध्यपूर्व र एसियासम्म फैलिएको एउटा विशाल क्षेत्रमा हवाई र नौसैनिक अभियानहरूका लागि एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको छ। यो बेसले इराक र अफगानिस्तानमा अमेरिकाको सैन्य अभियानहरूमा केन्द्रीय भूमिका निभाएको थियो। यसले लामो दूरीका बम्बर विमानहरूका लागि एक लन्चिङ पोइन्ट प्रदान गर्छ र पनडुब्बीहरू तथा निगरानी मिसनहरू सहित नौसैनिक तैनाथीलाई पनि सहयोग गर्छ। यसको दूर दराजको लोकेसनले यसलाई सैन्य सामानहरू, इन्धन र उपकरणहरू पहिलादेखि नै तैनात गर्नका लागि एक सुरक्षित स्थान बनाएको छ, जसले क्षेत्रीय सङ्कटहरूका क्रममा तत्कालै प्रतिक्रिया दिन सम्भव हुने गरेको छ। डिएगो गार्सियालाई हिन्द महासागरमा वासिङटनको रणनीतिक स्थितिका लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ, किनभने यसले अमेरिकालाई इरान र चीन जस्ता प्रतिद्वन्द्वीहरूको गतिविधिहरूमा नजर राख्न र उनीहरूको मुकाबला गर्न सक्षम बनाउँछ। तर यहाँ नै इरानी मिसाइल पुगेपछि अब अमेरिका थर्कमान भएको छ। एउटा मिसाइल उडानका क्रममै फेल भएपछि अर्कोलाई भने रोक्नका लागि अमेरिकी युद्धपोतले SM-3 interceptor हानेको थियो। उता यो हमला अघि नै बेलायतले अमेरिकालाई आफ्नो सैन्य ठेगाना प्रयोग गर्न अनुमति दिएको थियो। इरान अमेरिका युद्धका बीच 20 मार्च 2026 मा ब्रिटिस सरकारले अमेरिकाले ब्रिटेनको बेसको प्रयोग गरेर इरानी मिसाइल ठेगानाहरूमा हमला गर्न अनुमति दिएको हो। विशेष गरी ती ठेगानाहरूमा जहाँ हर्मुज जल डमरू मध्यमा जहाजहरूलाई इरानले निशाना बनाइरहेको छ। यद्यपि इरानले यसलाई लिएर तत्कालै चेतावनी पनि जारी गरेको थियो। इरानका विदेश मन्त्री अब्बास अराक्चीले भनेका थिए कि यदि बेलायतले अमेरिकालाई आफ्नो ठेगाना दियो भने त उसले ब्रिटिस नागरिकहरूको जीवनलाई खतरामा पार्नेछ। यसले देखाउँछ कि इरानले खाली कुरा मात्रै वा चेतावनी मात्रै दिँदैन, बरु आफ्नो बोली पुर्याउँछ अनि अर्थात् जे भन्यो त्यो गर्छ। मध्य पूर्व बाहिर पनि यति लामो दूरीमा मिसाइल हानेर इरानले भनिसक्यो कि अब ऊ आफू तल पर्ने गरी कुनै पनि सिज फायर गर्दैन। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने प्रष्ट भनेका छन् कि इरानका साथ कुनै युद्धविराम हुँदैन र सैन्य अभियान जारी रहनेछ। व्हाइट हाउस बाहिर ट्रम्पले भने, जब तपाईले अर्को पक्षलाई पूर्ण रूपमा सक्नुहुन्छ भने त्यहाँ सिज फायर गरिँदैन। ट्रम्पले पनि स्पष्ट भनेका हुन् कि जुन लक्ष्य लिएर अमेरिका र इजरायल यो युद्धमा हिँडिरहेका छन् त्यसमा जित नै आवश्यक छ। दुवैतर्फका यी अडानहरूले अब छिट्टै यो युद्ध रोकिने सम्भावना देखिएको छैन। यद्यपि पछिल्लो पटक ट्रम्पले इरानमाथि जारी सैन्य आक्रमण क्रमशः घटाउने विकल्पमा विचार गरिरहेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा भनेका छन्, हामी हाम्रो उद्देश्य पूरा गर्न निकै नजिक पुगेका छौँ र मध्यपूर्वमा जारी हाम्रो महान सैन्य प्रयासलाई क्रमशः घटाउने विचार गरिरहेका छौँ। ट्रम्पले प्रस्तुत गरेको उद्देश्यहरूमा इरानको मिसाइल क्षमतामा क्षति पुर्याउने, रक्षा उद्योग ध्वस्त पार्ने, नौसेना र वायुसेना नष्ट गर्ने, परमाणु क्षमता प्राप्त गर्नबाट रोक्ने र क्षेत्रका अमेरिकी सहयोगीहरूलाई सुरक्षा प्रदान गर्ने समावेश छ। तर ट्रम्पले शान्ति सम्झौता चाहँदैनन् भने पनि संवादको विकल्प खुल्ला राखेका छन्। उनले पत्रकारहरूसँग भने, तपाई शान्ति सम्झौतामा जान सक्नुहुन्छ, तर म शान्ति सम्झौता गर्न चाहन्न। जब तपाई अर्को पक्षलाई पूर्ण रूपमा नष्ट गर्दै हुनुहुन्छ तब यो सम्भव हुँदैन। ट्रम्पले इरानको नौसेना र वायुसेना ध्वस्त भइसकेको र उनका सबै स्तरका नेता मारिएको बताएका छन्। हर्मुज जलमार्ग सम्बन्धमा ट्रम्पले यसलाई प्रयोग गर्ने देशहरूले सुरक्षा सुनिश्चित गर्नुपर्ने र अमेरिकाले आवश्यक परे सहयोग गर्ने समेत बताए। ट्रम्पले नेटोका सहयोगीहरूलाई पनि कायर भनेका थिए। युरोपले यस युद्धमा प्रत्यक्ष भूमिका नलिनेतर्फ संकेत गरेको छ। सोही सन्दर्भमा एस्टोनियाकी प्रधानमन्त्री काजा कलासले भनेकी छन्, यो युरोपको युद्ध होइन, तर युरोपको हित सिधै जोखिममा छन्। यता इरानले संयुक्त अरब इमिरेट्स युएईको रस अल खैमाह सहरमा निर्णायक शक्तिले आक्रमण गर्ने धम्की दिएको छ। फारसका दुई खाडी द्वीपका विषयमा युएईसँग लामो समयदेखि जारी विवादका बीच इरानले हमलाको चेतावनी दिएको हो। इरानको सरकारी सञ्चार माध्यमले टेलिग्राममा प्रकाशन गरेको सन्देशमा इरानी सशस्त्र सेनाका प्रवक्ताले भनेका छन्, अबु मुसा र ग्रेटर टुन्ब टापुहरूमा कुनै पनि नयाँ आक्रमण भएमा युएईले त्यो सहरमा आक्रमण गर्नेछ। दुवै टापु दशकौंदेखि इरानको नियन्त्रणमा छन्। फार्सको खाडीमा अवस्थित ती टापु रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छन्। युएईले दुवै टापु आफ्नो भएको दावी गरिरहेको छ। यसैबीच आज पनि इरानको राजधानी तेहरानको पूर्वी क्षेत्रमा कमसेकम 3 विस्फोटका आवाजहरू बिहानसम्म सुनिएको थियो। रिपोर्टका अनुसार रातभर सहरका कैयौं क्षेत्रहरूमा विस्फोट भएका थिए। यता इजरायलमा पनि इरानले मिसाइल हमला गरेको छ। त्यहाँ पनि सेनाले मानिसहरूलाई बङ्करमा जान चेतावनी जारी गर्नु परेको थियो। यो आज बिहानदेखि चौथो ठूलो अलर्ट भएको बताइन्छ, जसले त्यहाँको अवस्थाको गम्भीरताको झलक दिन्छ। इजरायली सेनाका अनुसार एयर डिफेन्स सिस्टम सक्रिय गरिएका छन् र इरानबाट हानिएका मिसाइलहरूलाई हावामा नै रोक्ने प्रयास जारी छ। लगातार भइरहेका आक्रमणका कारण सिङ्गो क्षेत्रमा त्रासको माहौल छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।